मेरो एलसी किन आएन? एलसी आउन कति टाइम लागिसक्यो? 1-2 दिन भइसक्यो, एक हप्ता भइसक्यो, महिना भइसक्यो हैन, एक महिना कट्न थालिसक्यो तर पनि एलसी आएको छैन भनेर धेरै साथीहरूले कमेन्ट तथा मेसेज पनि गरिरहनु भएको छ। मैले चाहिँ फेसबुकमा निरन्तर अपडेट दिइरहेको छु। मेरो फेसबुक आइडी चाहिँ इपिएस बुद्ध भ्लग छ, तपाईँहरूले गएर फलो गर्नु होला है। र आज हामी यस भिडियोमा कुरा गर्नेछौँ कि हैन यो इस्यु भयो तर एलसी किन आएन, एलसी आउन किन टाइम लाग्यो भन्ने कुरामा चाहिँ तपाईँहरूले म स्पष्ट रूपमा जानकारी दिन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर यो भिडियोलाई सेयर पनि गर्नु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है। र कुरा गरौँ हाम्रो एलसीको है। तपाईँको जब कम्पनीमा फाइल पुग्छ, साउले तपाईँको कम्पनीमा हरेक चिज हेरेर तपाईँलाई सिलेक्ट गर्छ नि त। कम्पनीमा फाइल पुग्ने बित्तिकै तपाईँको आइडीमा मेडिएसन भनेर देखाउँछ है। र मेडिएसन भएपछि साउलाई मन परेपछि तपाईँलाई हायर गरिदिन्छ, हायर गरेपछि फालगुप भनेर इस्यु गरिदिन्छ है। तर इस्यु भएपछि तुरुन्तै पनि एलसी किन आएन? कतिपयको आयो हैन, ढिलो इस्यु हुनेको पनि आइसकेको छ, तर मेरो किन एलसी आएन, किन एलसी आउन टाइम लाग्यो भनेर धेरै साथीको प्रश्न रहेको छ है। एलसी चाहिँ तपाईँहरूको जब साउले इस्यु गराएपछि तपाईँको एलसीको टाइम भनेको 3 महिना, यानि कि 90 दिनभित्र चाहिँ तपाईँहरूको एलसी आउनुपर्ने हुन्छ है। 90 दिन, यदि यो 90 दिन कटिहालेको खण्डमा तपाईँहरूको त्यो इस्यु भएको मान्यता हुँदैन, इस्यु पनि क्यान्सल हुन सक्छ, इस्यु हटेर पनि जान सक्छ है। त्यसरी एलसी आएपछि बल्ल तपाईँहरू ढुक्क हुन्छ। इस्यु त भयो तर मेन भनेको एलसी पनि रहेको छ, किनकि त्यो एलसीमा कम्पनीको नाम, ठेगाना, तपाईँलाई खाना, बस्न, तलब हरेक कुराहरू लेखेर जोडेको आउँछ है। त्यो एलसी आउनै पर्छ है। त कतिपय साथीहरूको हैन इस्यु भएको भोलिपल्ट पर्सिपल्ट एलसी आएको छ, त कतिपयको हैन एक हप्ता भइसक्यो, 10 दिन भइसक्यो, महिना पुगिसक्यो, तर पनि एलसी आएको छैन है। यो चाहिँ एकदमै अलि दुःखद कुरा पनि हो है। र एलसी किन आउँदैन? एलसी आउनको लागि भनेको साउको मुडमा भर पर्छ है। साउलाई यदि कामदार तुरुन्तै चाहिएको छ भने चाहिँ हैन साउले एलसी चाहिँ के गर्छ, चाँडै फरवर्ड गरिदिन्छ है। ल एलसी साइन गर र अलि चाँडै आइज कोरिया भनेर चाहिँ एलसी चाहिँ फरवर्ड गऱ्यो भने तपाईँको आइडीमा चाहिँ एलसी फरवर्ड हैन लेबर कन्ट्र्याक्ट साइनिङ हैन त्यसमा चाहिँ आउँछ है तपाईँको आइडीमा। र यो चाहिँ हैन 99% सबैको एलसी आउँछ है, तपाईँहरू आत्तिनु पर्दैन साथीहरू। 99% सबैको एलसी आउँछ, कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ है। र 1% कहिलेकाहीँ त एलसी पनि नआउन सक्छ है। इस्यु हुन्छ तर कहिलेकाहीँ एलसी आउँदैन है। र एलसी आएन भने तपाईँको इस्यु क्यान्सल हुन्छ। एलसी किन आउँदैन त? एलसी नआउनुको मुख्य कारण भनेको कम्पनी घाटामा गयो, साउको कम्पनी बिजनेसमा हैन नोक्सान भयो अथवा कम्पनी बन्द हुन पर्यो भने चाहिँ तपाईँको इस्यु पनि क्यान्सल भएको मानिन्छ र एलसी आउँदैन। र प्राय यस्तो केस भनेको 1% मात्रै हुन्छ है, त्यस्तै सबैको एलसी आउँछ, चिन्ता लिनु पर्दैन। र कहीँ कतै कहिलेकाहीँ साउको मुड चेन्ज भइहाल्यो भने खण्डमा पनि कहिलेकाहीँ एलसी चाहिँ ढिलो आउने अथवा आउँदै नआउने पनि हुनसक्छ है। त्यसैले तपाईँहरूको एलसी आयो कि आएन कमेन्ट गर्नु होला, यो भिडियो कस्तो लाग्यो हैन आफ्नो प्रतिक्रिया पनि दिएर जानुहोला है। त एलसी आए बित्तिकै तपाईँलाई यो ट्रेनिङ फर्म भर्नुपर्छ है। एलसी आएको एक हप्ताभित्रमा एलसी साइन गर्नुपर्ने हुन्छ। होप सबैकै एलसी आओस् है। एलसी आउने बित्तिकै तपाईँले एलसी साइन गर्नलाई इपिएस गोर्खो कार्यालयमा जानुहोला। त्यहाँ गएर एलसी साइन गरेपछि तपाईँको त्यहाँ आफ्नो हैन त्यहाँ एलसीको नम्बर भन्छ कि प्रिन्ट नम्बर, एलसी नम्बर, त त्यो हेरेर आफ्नो नाम हेरेर एलसी नम्बर हेरेर साइन मात्रै गर्ने हो। त्यसपछि एलसी साइन भएको मानिन्छ अनि साहुले त्यसपछि तपाईँको अगाडिको प्रोसेस सिसी भए पनि पठाइदिन्छ है। यसरी चाहिँ तपाईँहरूको इस्यु पछिको प्रोसेसहरू हुन्छ र एलसी आउँछ साथीहरू, वेट गर्नुहोस्। कतिपयको 1 महिना पनि लागेको छ, कतिपयको 2 महिनासम्म लागेको छ, कतिपयको 80 दिन कटेर धरी एलसी आएको छ कि। एलसीको टाइम भनेको चाहिँ 90 दिन हुन्छ, 90 दिनभित्रमा एलसी आउनुपर्छ। 99% सबैको आउँछ साथीहरू, तपाईँको ढिलो चाँडो भन्ने मात्रै हो, कसैको ढिलो आउँछ हैन, साउला कामदार ढिलो चाहिएको छ भने चाहिँ तुरुन्तै नचाहेको बेला कोही बेला हैन बिजनेस त छ तर बिजनेसमा त्यति अनुसारको काम छैन भने चाहिँ हैन कहिलेकाहीँ त्यसको कारणले गर्दा नै एलसी ढिलो आउन खोज्छ कि ढिलो आउँछ हैन। र त्यो सबै चिज साउकै हातमा पर्छ हैन। अब इस्यु त भयो, इस्यु भनेको साउले गराइदियो हैन, अब एलसी कहिले आउने कतिखेर पठाउने भनेको सबै त्यो साउको हातमा हुन्छ, हामीले अब केही पनि भन्नु।
सकिँदैन साथीहरू। तपाईँहरूको आइडीमा चाहिँ रेगुलर चेक गर्दै गर्नु होला। एलसी जुनसुकै बेला पनि आउन सक्छ, यति बजे यति टाइम आउँछ भन्ने हुँदैन है। तपाईँको जुनसुकै बेला पनि साहुले होइन आफूलाई मनपर्ने समयमा तपाईँको एलसी फरवर्ड गरिदिन्छ। फरवर्ड हुने बित्तिकै तपाईँको आफ्नो इपिएस आइडीमा आउँछ र आएपछि तपाईँहरू तुरुन्तै इपिएस कार्यालयमा सम्पर्क गर्नुहोला, त्यहाँ जानुहोला र एलसी साइन गर्नुहोला। होप तपाईँले यो भिडियो बुझ्नुभयो होला। हस् त धन्यवाद, खामसाहाम्निदा, बाई बाई, टेक केयर। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर जानुहोला।